ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कसरी उद्धवजी वृन्दावनमा आउनुभयो, नन्द बाबासित भेट्नुभयो, यशोदा मातासित रातभरि कृष्णकै कथा, कृष्णकै बाललीलाहरू सुन्नुभयो र अर्को दिन गोपीहरूथिम भेट्न भनेर जानुभयो। र जब गोपीहरूलाई भेट्न जानुभयो, गोपीहरूको दुर्दशा देख्नुभयो, लुकी लुकी उहाँहरूको कुरा सुन्नुभयो र उहाँहरूलाई सम्झाउँदै हुनुहुन्छ, ज्ञानको, योगको, ध्यानको बारेमा बताउँदै हुनुहुन्छ। तर गोपीहरू कसैले पनि कसैलाई पनि अपनाउन तयार छैनन्, कुनै अर्को बाटो अपनाउन तयार छैनन् भगवान् कृष्णलाई बाहेक। र उनीहरूले तर्क गर्छन् कि एउटै मन छ, त्यो मन कन्हैयाले चोरेर मथुरा लैजानुभयो, अर्को मन कहाँबाट ल्याउने? त्यसैले हामीलाई कुनै अर्को ब्रह्मको चिन्तन गर्नु छैन, ध्यान गर्नु छैन, भक्ति गर्नु छैन। हामीलाई कृष्ण बाहेक अरू केही चाहिँदैन, चाहे उनले हामीलाई माया गरून् या नगरून्। शिष्टाष्टकममा भनिएको छ, अश्लिष्य वा पादरतं पिनस्तुमाम् अदर्शनं मर्महतं करोतु वा यथा तथा वा विदधातु लम्पटो मत्प्राणनाथस्तु स एव नापर। श्रीकृष्णले चाहे हामीलाई उनको चरणमा प्रीति राख्नेवाला म जस्तो सेवकलाई आलिङ्गन गरून् या नगरून्, मलाई दर्शन दिनु या नदिनु, मलाई आफ्नो मानुन् या नमानुन्, उनी चञ्चल नटखट श्रीकृष्ण नै मेरो प्राणको स्वामी हुनुहुन्छ, अरू कुनै हुन सक्दैन। मत प्राणनाथस्तु स एव नापर। त्यस्तै गोपीहरूले भनेका छन् कि हाम्रो प्राणनाथ, प्राणवल्लभ, हाम्रो ईश्वर, हाम्रो भगवान, हाम्रो ब्रह्म केवल श्रीकृष्ण हुनुहुन्छ। उहाँलाई बाहेक हामी अरू कसैलाई चाहन पनि चाहँदैनौँ, मान्न पनि मान्दैनौँ र उहाँलाई नपाए पनि बरु ठिकै छ। र प्रश्न गर्नुभयो योगको, योगले वियोग कम थोडी हुन्छ। अरे उनको वियोगमा रुनु पनि आनन्द आउँछ, उनको सम्झनाको तर्पणमा पनि खुसीको अनुभूति हुन्छ। योगभन्दा वियोग कुनै कम छ त? र तिमीले यस्तो भन्यौ, हेर उहाँले यस्तो लीला गर्नुभयो, त्यसपछि उहाँले यस्तो लीला गर्नुभयो र एकपालि त हेर यस्तो भयो, फेरि अर्को पालि यस्तो भयो, उनी यता छन्। यसरी कृष्णको वर्णन गर्दा गर्दा यस्तो र उस्तो, यसो र त्यसो गर्दा गर्दै भन्दा भन्दै अब गोपीहरूले आकाट्य प्रमाण दिन सुरु गरे। मेरो सुन मेरो सुन भन्दा भन्दै गोपीहरू रुन थाले र रुँदै भने, हे नाथ हे रमनाथ ब्रजनाथार्तिनाशनः मग्नम उदार गोविन्द गोकुलम ब्रिजनार्णवात्। यसको अर्थ हो, हे नाथ, हे रामनाथ, हे लक्ष्मीनाथ, हजुर आउनुहोस् र हामीलाई दर्शन दिनुहोस्। अब गोपीहरू रुन थालेपछि गोपीहरूको आँखाबाट आँसुका धारा निक्लिन थाल्यो र त्यही आँसुका धारा सरोवरको रूपमा परिणत भयो र त्यही सरोवर एउटा भावको नदी भयो र त्यही भावको नदी एउटा प्रेमको सागर बन्यो र त्यस प्रेमको सागरमा उद्धवजी जस्ता महान ज्ञानी मान्छेले पनि यस्तो गोता लगाउनु भयो अथवा डुबुल्की लगाउनु भयो कि 7 महिनासम्म उनी निक्लिन सकेनन्। कन्हैयासित के भनेर जानुभएको थियो? कति समयमा आउँछु भनेर जानुभएको थियो अरे? 1-2 घन्टा रोकेर फर्कन्छु भन्नुभएको थियो। 7 महिना निक्लियो, 7 महिना बित्यो, फर्किनु भएको छैन अहिलेसम्म। उवास कति चिन्मासान गोपीनाम विनुदन सुचः कृष्णलीला कथा गायन रमयामास गोकुलम। केही महिनौ बित्यो र जब उद्धवलाई होस आयो, आँखा खुल्यो र चौतर्फी गोपीहरूको मूर्छा अवस्था देख्नुभयो, तब उहाँको आँखाबाट पनि प्रेमको धारा बग्न थाल्यो। त्यसैमा डुबुल्की लगाउनु भएको छ। जब उद्धवको आँखाबाट पनि आँसुका धारा बग्न थाल्यो, तब राजन उद्धवजीले एउटै कुरा भन्नुभयो, एउटै इच्छा गर्नुभयो कि आसम अहो चरणरेणुजुषाम अहं स्याम वृन्दावने किमपि गुल्मलतौषधीनां यादुस्त्यजं स्वजनम् आर्यपथं च हित्वा भेजुर्मुकुन्द पदवीं श्रुतिभिः विमृग्याम। मेरो जीवनको त एउटै अभिलाषा छ, आशा छ कि यदि मानव जन्म मिल्यो भने वृन्दावनमा मिलोस्, यदि म पशु नै बन्न पर्यो भने पनि ब्रजमण्डलमा नै बन्न पाऊँ, कुनै किरा मकौरा नै हुनु परे पनि ब्रजमण्डलमा नै बन्न पाऊँ। यसरी रुँदा रुँदै उद्धवजीको बोली पनि बन्द भयो। ब्रजमा बासको आकाङ्क्षा बढ्यो र उद्धवजीले प्रत्यक्ष रूपमा प्रणाम गर्नुभयो सबै गोपीहरूलाई। वैष्णव तोषणीको अनुसार उद्धवजीले यस प्रकार नमस्कार त स्वयं कृष्णका पटरानीहरूलाई पनि द्वारिकामा गर्नु भएन होला। कुनै कुनै सन्तहरूको भनाइ छ कि उद्धवजी यति नम्रता हुनुभयो कि गोपीहरूलाई प्रणाम गर्ने योग्य पनि आफूलाई मान्नु भएन र उनीहरूलाई प्रणाम नगरेर उनीहरूले कुचेको धुलोलाई प्रणाम गर्नुभयो। वन्दे नन्द व्रजस्त्रीणां पादरेणुम् अभीक्ष्णशः यासं हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। नन्दजीको ब्रजमण्डलमा रहने यी गोपीहरूको चरणको धुलालाई म प्रणाम गर्दछु, जसको मुखबाट निक्लिनेवाला कृष्ण कथाले त्रिलोकलाई पार गराउँछ। परीक्षितले सोध्नुभयो, त्यो कम्बलको के भयो? र सुखदेवजी महाराज भन्नुहुन्छ, कुन कम्बल? त्यो पश्विनीवाला? मतलब अरे त्यो त ज्ञानको कम्बल थियो, ज्ञानको कम्बल लिएर जानुभएको थियो नि, त्यो के भयो? भन्नुभयो, त्यो ज्ञानवाला कम्बल त गुडिया भयो, ज्ञानको गुडिया। उधो सुधो हे चयो सुनी गोपिन के बोल, ज्ञान बजाई डुमडुमी प्रेम बजायो ढोल। ज्ञानको डुमडुमी बजिरह्यो। साँझको सूर्य अस्त पछि भयो, म गोविन्दलाई लिएर आउँछु भन्दै उद्धवजी जानुभयो। मथुरा पुगेर दगुर्दै कन्हैया थिम जानुभयो। जब मेरो गोविन्दले उद्धवलाई आएको देख्नुभयो, आफै थिम अति नै स्नेहपूर्वक र प्यारले भन्नुभयो, आउनुहोस् ज्ञानीजी। उद्धवजीले भन्नुभयो, कृष्ण, जलेकालाई नुन नहालिदिनु। यति निष्ठुरी, यति कठोर त मैले जीवनमा कसैलाई देखेको छैन। गोपीहरू बिना हजुर कसरी बस्न सक्नुहुन्छ, कसरी बस्नुहुन्छ? यस्तो प्रेम साम्राज्यलाई छोडेर तिमी कसरी रहन सक्छौ गोपाल यहाँ? उद्धवजीले किशोरीजी अथवा राधारानी, यशोदा माता सबैका कुरा एक एक गरी गरी बताउनु भयो। उनीहरूको अवस्था बिस्तारै सुनेपछि गोविन्दले भन्नुभयो, आज मलाई प्रसन्नता भयो। तिमी ज्ञानी त थियौ, तर जुन ज्ञानमा भक्ति हुँदैन त्यस्तो सुकेको ज्ञानले व्यक्तिलाई कहिलेकाहीँ अहङ्कारी पनि बनाइदिन्छ र जुन भक्तिमा ज्ञान हुँदैन त्यो भक्तिलाई दियो झैँ बुझ्ने खतरा रहिरहन्छ। प्रेमले भन्नुहोस् हरे कृष्ण। भक्तिमा ज्ञान हुनु आवश्यक छ र त्यस्तै गरी ज्ञानमा भक्ति हुनु अति नै आवश्यक छ। जुन भक्तिमा ज्ञान छैन त्यो अन्धो भक्ति हुन सक्छ र जुन ज्ञानमा भक्ति छैन त्यो पङ्गु अथवा लङ्गडो हुन सक्छ अथवा लङ्गडो हो। दुवैलाई हुनु अत्यन्तै आवश्यक छ। प्रेमले भन्नुहोस् हरे कृष्ण। भगवानले भन्नुभयो, एक मिनट आँखा बन्द गर त। उद्धवजीले आँखा बन्द गर्नुभयो र उद्धवजीलाई भन्नुभयो, अब आँखा खोल। जब उद्धवले आँखा खोलेर हेर्नुभयो तब कन्हैयाको छेउमा राधारानी बस्नु भएको छ र हजारौँ गोपीहरू पनि त्यहीँ वल्तिर पल्तिर बसेको देख्नुभयो, सबै त्यहीँ प्रकट भएको देख्नुभयो। एउटा सज्जन वृन्दले सोध्नु भएको थियो कि राम यो हो, कृष्ण यो हो, कत्यायनी माता यो हो, रुक्मिणी उनको, तर राधा के हो, को हो? राम रूपे भवेत् सीता, रुक्मिणी कृष्ण जन्मनी। भगवान नारायण सर्वोच्च अदालत हुनुहुन्छ र नारायण भगवान जुन हुनुहुन्छ उहाँको श्रीमती हुनुहुन्छ माता लक्ष्मी। र जब उनै नारायण रामको अवतार लिएर आउनुहुन्छ तब माता लक्ष्मी नै जानकी भएर आउनुहुन्छ, तब रामको श्रीमती हुनुहुन्छ श्री जानकीजी। र तिनै नारायण जब कृष्ण भएर आउनुहुन्छ तब लक्ष्मी माता नै रुक्मिणी भएर आउनुहुन्छ। तब कृष्णको श्रीमती रुक्मिणी हुनुहुन्छ भने राधा को हो त? राधा त कृष्ण नै हुनुहुन्छ र कृष्ण नै राधा हुनुहुन्छ, अन्तर केही छैन। भनिएको छ कि तस्मा ज्योतिर रहुद वेदः राधा माधव रूपकम। एउटै ज्योति अथवा एउटै दिया दुई रूपमा परिणत हुन्छन्, त्यसलाई हामी भन्छौँ राधा र माधव। त्यही राधा हुनुहुन्छ र त्यही माधव हुनुहुन्छ, भिन्न छैन, बिल्कुलै छैन, भिन्न मान्नु पनि हुँदैन। ब्रजमण्डलमा एउटा सन्त बस्नुहुन्थ्यो, कदमखण्डीमा निम्बार्क सम्प्रदायका ठुला सन्त हुनुहुन्थ्यो, जटाधारी महात्मा। उहाँ नागाजीको नामले चिनिनुहुन्थ्यो, यस्तो मैले सुनेको थिएँ। उनको नियम थियो कि उनी सधैँ सेवाकुञ्जमा आउनुहुन्थ्यो राधा माधवको दर्शन गर्न र दर्शन गरेर कदमखण्डीमा गएर सुत्नुहुन्थ्यो।
लामो लामो जटा थियो। एक दिन मस्तमा कुनै कविता गाउँदै जानुभएको थियो। वटवृक्षको मुनिबाट जाँदै गर्दा उहाँको जटा वटवृक्षको जटामा अल्झियो र जसै त्यो जटा अल्झियो, महात्माले अति नै प्रयास गर्नुभयो तर निक्लिएन। तब उहाँले भन्नुभयो, ल ठिक छ, जसले अल्झायो त्यही आएर खोल्छ, नत्र म यहीँ मर्छु। उठ्दै उठेनन् र त्यहीँ बसे। 3-4 दिनसम्म महात्मा त्यहीँ बसिरहनुभयो। तब एउटा ग्वाल आयो, सानो तर देख्नमा अति सुन्दर गोपाल, श्याम वर्णको कान्ति, र भने, बाबा हजुरको त जटा अल्झिएछ, सुल्झाइदिउँ क्या हो? बाबाले भन्नुभयो, पर्दैन पर्दैन। ती ग्वालाले भने, अरे बाबाजी, जटा अल्झिएर हजुरलाई धेरै कष्ट भएको होला, ल्याउनुहोस् म सुल्झाइदिन्छु। र बाबाले भन्नुभयो, मैले भनिसकेँ नि, हात नलगाउनु नि, बस। अरे यी बाबा त अति नै रिसाउनु भएको छ, मैले त जटा सुल्झाइदिन्छु त भनेको छु। मैले भने नि, जसले अल्झायो त्यही आएर आफै सुल्झाउँछ, तिमीलाई के को मतलब? त्यसो भए कसले अल्झाएको हो त? उसको नाम बताउनुहोस्, म उनलाई बोलाएर ल्याउँछु। बाबाले भन्नुभयो कि मैले भनिसकेँ, जसले अल्झायो त्यही आफै आउँछ। र ग्वालबाट गोविन्द प्रकट हुनुभयो र भन्नुभयो, मैले अल्झाएको भन्नुहुन्छ भने म आएँ, अब सुल्झाइदिउँ भन्दा अब पनि बाबाले खबरदार भन्नुहुन्छ, जसले मेरोमा जटा हात हाल्छ, हात लगाउँछ। अनि कन्हैयाले सोध्नुभयो, किन? तिमीले स्वीकार गर्छौ कि कृष्णले अल्झाएको हो भनेर? त्यसैले म सुल्झ्याउन आएँ। त्यसो भए पहिले यो बताउनु कि तिमी कुन कृष्ण हौ? कन्हैया पनि एकछिन त अचम्म पर्नुभयो र भन्नुभयो, 5-10 छन् र हजुरलाई कुन कृष्ण चाहियो? महात्माले भन्नुभयो, एउटा त वसुदेव नन्दन कृष्ण, दोस्रो नन्दनन्दन कृष्ण, तेस्रो कुञ्ज बिहारी कृष्ण, चौथो निकुञ्ज बिहारी कृष्ण, पाँचवा नित्य निवृत्त निकुञ्ज बिहारी कृष्ण हुनुहुन्छ। तिमी कुनो चाहिँ हौ भनेर बाबाले सोध्नुभयो। भगवान्ले भन्नुभयो, हजुरले आफै भन्नुहोस् हजुरलाई कुनो चाहियो। बाबाले भन्नुभयो, म त नित्य निवृत्त निकुञ्ज बिहारी कृष्णको उपासक हुँ। भगवान्ले भन्नुभयो, म त्यही हुँ, बस अब सुल्झाइदिउँ। तब बाबाले भन्नुभयो, हात नलगाउनु। खुबै नित्य निवृत्त निकुञ्ज बिहारी कृष्ण भएर आए। अरे नित्य निवृत्त निकुञ्ज बिहारी कृष्ण त एक पल पनि राधाको बिना रहन सक्दैनन्, तर तिमी त एक्लै सानो उभिएका छौ, उनी त किशोरी बिना रहनुहुन्न। यति भन्दै थिए बाबाले। तब कन्हैयाको काँधमा मुखारविन्दलाई स्थापित गर्दै राधारानीले भन्नुभयो, बाबा म उनकै साथमा छु नि। दुवै जुगल जोडीलाई देख्नुभयो र उहाँ जसै जटा सुल्झाउन जानुभयो, महात्मा धडामसित भुइँमा लट्नुभयो र कृष्णले भन्नुभयो, लाडली अब जटा के सुल्झाउने, अब त जीवन नै सुल्झाइदेऊ। र किशोरीजीले आफ्नो कान्छी सखीको रूपमा सेवा प्रदान गर्नुभयो। यस्तो वर्णन आउँछ। त्यसैले राधा कृष्ण एउटै तत्त्व हुनुहुन्छ, फरक हुनुहुन्न। राधा कृष्ण स्वरूपावै कृष्णम राधा स्वरूपिणम तदात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भज। भिन्न सम्झनु असमझदारी हो, अज्ञानता हो। र एउटा कुरा ब्रजका रसिकहरूले भन्छन् कि, भन्ने गर्छन् कि गोविन्द वृन्दावन छोडेर कहिले पनि कतै जानुहुन्न। उनी वसुदेव नन्दन श्रीकृष्ण जानुभयो लीलाको लागि। यशोदा नन्दन कृष्ण त वृन्दावनम परित्यज्य पादमेकम न गच्छति। उनी त एक पाइलो पनि वृन्दावन छोडेर कहिल्यै कतै जानुहुन्न। कन्हैया फेरि कुब्जाको घर जानुभयो, अक्रूरको घर जानुभयो र सबैलाई सुख प्रदान गर्नुभयो यसरी। त्यसपछि जरासन्धले मथुरालाई घेर्यो 17 चोटि 23 अक्षौहिणी सेना लिएर, तर गोविन्दले त्यसलाई हराउनु भयो। महाभारतको हिसाबले हेर्दा 21,870 रथ, 21,870 हात्ती, 65,610 घोडा र 1,09,350 पैदल सेना सबै गर्दा 2,18,700 योद्धा बराबरको एक अक्षौहिणी हुन्छ भनेपछि त्यसलाई 23ले गुणान गर्दा 50,30,100 सैनिक प्रत्येकचोटि आएर मथुरालाई घेरे। तर अन्तमा जरासन्ध हारेर फर्कियो। जब 18 चोटि युद्ध प्रारम्भ हुन अथवा हुने सूचना आयो, त्यति बेला श्रीकृष्णले थाहा पाउनुभयो कि कालयवन नामको एउटा मलेच्छ, जसको बराबरी वीर संसारमा कुनै अर्को थिएन, 3 करोड मलेच्छहरूको सेना लिएर मथुरातिरै बढिरहेको छ। त्यति बेला श्रीकृष्णले बलरामजीलाई भन्नुभयो, दाजी, दुवै सेनाहरूले यदि एकै साथमा मथुरालाई आक्रमण गरे भने जरासन्धका सेना र कालयवनका सेनाले हाम्रो यदुवंशीहरूको विनाश निश्चित छ। त्यसैले हामीले एउटा सुरक्षित नगर बनाएर यदुवंशीहरूलाई त्यहाँ पठाउनुपर्छ। बलरामजीलाई उहाँको कुरा राम्रो लाग्यो अनि कृष्णले तुरुन्तै विश्वकर्मालाई बोलाएर भारतवर्षको पश्चिमी समुद्रमा एउटा विशाल भव्य नगर द्वारिका नामको बनाउनु भयो र आफ्नो योग मायाले सबै यदुवंशीहरूलाई त्यहाँ पठाउनु भयो। त्यो नगरमा हरेक प्रकारको सुख सुविधाको प्रबन्ध गरिएको थियो। यो सबै प्रबन्ध भइसकेपछि भगवान श्रीकृष्णले बलरामजीलाई बाँकी प्रजाको रक्षाको लागि मथुरामै छोडिदिनु भयो र उहाँ एक्लै त्यहाँबाट सल्लाह गरेर आफू बिना कुनै अस्त्र शस्त्र लिई स्वयं नगरको मुख्य द्वारबाट अथवा गेटबाट बाहिर निक्लिनुभयो र कालयवनलाई धेरै टाढा लगेर मुचुकुण्डको द्वारा भगवानले कालयवनलाई मुक्ति दिलाउनु भयो र भगवान श्रीकृष्ण मथुरा फर्कनुभयो। कालयवन बिना उसको सेना निसहाय भए। त्यसैले उनीहरूले भगवान श्रीकृष्णको अगाडि समर्पण गरे र आफ्नो सबै धन अस्त्र शस्त्र छोडेर उनीहरू सबै मलेच्छ देशमा गए, जहाँबाट आएका थिए त्यहीँ गए फर्किएर। भगवान श्रीकृष्णले त्यो सबै धन गाडीमा, गाडामा हालेर, बेलगाडीमा हालेर द्वारिका पठाउनु भयो। पछाडिबाट मगधराज जरासन्ध 18 चोटि युद्ध गर्नको लागि आयो, तर यसपालि उसले 11,000 ब्राह्मणहरूलाई पाठ गर्न लगाएर अक्षौहिणी सेना लिएर आयो। भगवानले सोच्नुभयो कि योपालि यदि मैले यसलाई जितेँ भने घरमा पाठ पारायण गरेका 11,000 ब्राह्मणहरूलाई यसले छोड्दैन, दुःख दिनेछ। त्यसैले ब्राह्मणहरूको मन्त्रलाई पूर्णता दिनको लागि गोविन्दले नाङ्गै खुट्टा दौड्नुभयो, रणछोड बन्नुभयो। रणछोड भगवान की जय। धेरै टाढा पुगेपछि एउटा पर्वतमा चढ्नुभयो कृष्ण र बलराम, जसको नाम थियो पवर्षण, जहाँ अत्याधिक वर्षा भइरहन्थ्यो। जरासन्धले आगो लगाइदियो पवर्षण पर्वतमा र दुवै कृष्ण बलराम जलेर खरानी भए अब भनेर फर्किए मथुरा। अनि मथुरा आए र आफ्नो अधीनमा लिए मथुरालाई र मथुरालाई व्यवस्था गरेर मगध फर्कियो। उता मथुरामा सुतिरहेका यदुवंशीलाई मेरो गोविन्दले जरासन्ध आउनुभन्दा अगाडि नै आफ्नो योग मायाले रातारात सबैलाई मथुराबाट द्वारिका पुर्याइसक्नु भएको थियो। यदुवंशीहरू सुतेका त थिए मथुरामा, तर बिहान उठ्दा द्वारिकामा छन्। अब यिनीहरूले चालै पाएनन् कि ढोका कहाँ छ, त्यसैले खोजिरहेका छन्। द्वार कहाँ छ, द्वार कहाँ छ भन्दा भन्दै द्वार कहाँ बराबर द्वारिका। भन्नुहोस् हरे कृष्ण। सुखदेवजी महाराज भन्नुभयो, राजन, ती साधु पुरुष इक्ष्वाकु वंशी महाराज मान्धाताका छोरा राजा मुचुकुन्द थिए। उनी ब्राह्मणहरूका परम भक्त, सत्यवादी, सङ्ग्राम विजय एउटा महापुरुष थिए, जसको द्वारा कालयवनको कल्याण गर्नुभयो भगवानले। द्वारिकामा महाराज उग्रसेनलाई त्यहाँको राजा बनाइदिनु भयो र दुवै दाजुभाइ श्री बलरामजी र कृष्ण आरामसित रहनुभयो। त्यही बेलामा आनर्त देशका राजा रेवतजीले आफ्नै छोरी रेवतीको विवाहको प्रस्ताव बलरामजीको लागि पठाउनुभयो। महाराज उग्रसेन र वसुदेवजीले त्यसलाई सहर्ष स्वीकार गर्नुभयो र शुभ मुहुर्तमा उहाँको विवाह सुसम्पन्न भयो। त्यस्तै गरी विदर्भ देशकी राजकुमारी रुक्मिणीको विवाह हुनेवाला थियो। रुक्मिणी राजा भीष्मकी छोरी हुनुहुन्थ्यो र स्वयं लक्ष्मी माताको अवतार हुनुहुन्थ्यो। अब एकछिनमा गोविन्दको विवाह हुन्छ। त्योभन्दा पहिला एउटा मिठो कुरा भन्छु हजुरहरूलाई। भागवत कथाको लगभग अन्तमा आएका छौँ र बाँकी कथा पनि श्रद्धापूर्वक सुन्नुहुनेछ भन्ने आशा गर्दछु। सुखदेवजी महाराज भन्नुहुन्छ कि राजासित भीष्मको नाम विदर्भाधिपतिर्महान तस्य पञ्चा भवन पुत्रः कन्यैका च वरानना। भीष्मक नामका एउटा राजा हुनुहुन्थ्यो। उहाँ कुण्डनपुरका अधिपति हुनुहुन्थ्यो। उहाँका पाँच भाइ छोरा थिए। पहिला रुक्मी, दोस्रा रुक्मरथ, तेस्रा रुक्मबाहु, चौथा रुक्मकेशी र पाँचवा रुक्ममाली। यी पाँचवटा उहाँका छोरा थिए, तर एउटी पनि छोरी थिएनन्। त्यसैले भीष्मक राजाले खुब तपस्या गर्नुभयो। फलस्वरूप उहाँले सरोवरमा एउटी सानी कन्या भेटाउनुभयो। उहाँ नै माता रुक्मणी हुनुहुन्छ, साक्षात् लक्ष्मी माता हुनुहुन्छ। अब रुक्मणीजीको वागदान सगाई शिशुपालसित गरे आफ्नो ठुलो दाईले। माताको मनमा चिन्ता भयो। उहाँले आफ्नो भाउजूसँग भन्नुभयो आफ्नो व्यथा, र भाउजूले भन्नुभयो, यदि साँच्चै मनले गोविन्दलाई नै चाहनु भएको छ भने एउटा चिठी लेख्नुहोस् र द्वारिकाधीशलाई पठाउनुहोस् र पर्सीको स्वयंवरमा उहाँलाई आमन्त्रित गर्नुहोस्। आउनुभयो भने वरमाला लगाइदिनु, कसले के गर्न सक्छ। त्यसपछि रुक्मिणीले अति नै राम्रो चिठी लेख्नुभयो र एउटा विश्वासिला ब्राह्मणलाई बोलाएर द्वारिका पठाउनुभयो चिठी दिएर। चिठीमा माता रुक्मिणीले लेख्नुभएको थियो, श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरै हरतोङ्गतापं रूपं दृशं दृशिमताम् अखिलार्थलाभं त्वयि अच्युता विशति चित्रम अपत्रम मे। रुक्मिणीले भन्नुभएको छ, हे गोविन्द, मैले हजुरको बारेमा सुनेकी छु तर देखेकी छैन, तर पनि हजुरलाई मैले मेरो पतिको रूपमा स्वीकार गरेकी छु। हजुर आउनुहोस् र मलाई यहाँबाट लिएर जानुहोस्। भीष्मक राजाको पाँचवटा छोराहरू छन्, म एउटी छोरी हुँ। हे केशव, हजुरको पदार्पण हुनुपर्छ, सहभागी अथवा उपस्थिति हुनुपर्छ। हजुर यहाँ अवश्य नै आउनुहोला। हजुरले भन्नुहोला कि कसकी छोरी हो, कसले चिठी लेखिदियो। म भीष्मक राजा कुण्डनपुर अधिपतिकी छोरी हुँ। हे केशव, जुन वस्तु सिंहले पाउनुपर्छ, यदि त्यसलाई कुनै स्यालले लग्यो भने कति लाजको मर्नुहुन्छ। त्यसैले हजुर यहाँ आउनुहोस्। हजुरले भन्नुहोला, अन्तपुरान्तरचरीम् अनिहत्य बन्धून् त्वाम् उद्वहे कथमिति प्रवदामि उपायम्। अन्तरपुरमा तिमी बस्छौ राम्रो व्यवस्था गरिएको होला तिम्रो सुरक्षाको लागि, म तिमीलाई लिएर कसरी आउँ भन्नुहोला। हे गोविन्द, विवाहभन्दा पहिला छोरी अम्बिकाको मन्दिरमा पूजा गर्न जाने प्रचलन छ, त्यसैले म पनि त्यहाँ जान्छु, हजुर त्यहीँ आउनुहोस्। माता अम्बिकाकै अगाडि म हजुरलाई वरण गर्छु। मेरो र हजुरको विवाहको साक्षी माता अम्बिका हुनुहुनेछ। ब्राह्मणले भन्नुभयो, चिठी पढ्नुभयो होला, अब म लाग्छु। कन्हैयाले भन्नुभयो, हजुर मात्र जाने होइन, म पनि जान्छु, हिँड्नुहोस्। ब्राह्मणलाई बसाल्नुभयो र चल्दिनुभयो, हिँड्नुभयो। बलरामजीले सोध्नुभयो, काना कता हिँडेको? अरे जत्रो द्वारिकाधीश भए पनि घरमा त आफ्नो कुरा हुन्छ नि, कता हिँडेको? अब के भन्ने, त्यहाँ जाँदैछु भन्नुभयो। कहाँ त्यहाँ? त्यहीँ जाँदैछु के त्यहीँ? कुनै ठाउँ त होला नि, कुनै स्थान त होला नि, कुनै नाम त होला नि, कहाँ हिँडेको भनेर बलरामले चाहिँ सोध्नुभयो। दाजी त्यहीँ हिँडेको के? ब्राह्मणले भन्नुभयो, तब कुण्डनपुर जाँदैछौँ। बलरामजीले भन्नुभयो, अरे कन्हैया त ठुलो भएछन्, जानुपर्छ कुण्डनपुर त, बडा बडा राजा महाराजाहरू जाँदैछन् र मेरो गोपाल त लाखौँमा एक हुन्। बलरामजीले सेनापतिलाई इसारा गर्नुभयो, राम्रो व्यवस्था हुनुपर्छ गोविन्दको सुरक्षाको लागि। सेना सादा वस्त्रमा पुगे। पण्डितजीले रुक्मिणीलाई आएर भनिदिनु भयो, छोरी द्वारकाधीश आउनुभयो। उता शिशुपाल भने ढुक्कसित पूर्ण विश्वास गरेर बसेका छन् कि यी सबै राजा महाराजाहरू युवराजहरू त यहाँ त्यत्तिकै आएका हुन्, वरमाला त मलाई नै हो लगाउने, किनकि पहिले नै वागदान भइसकेको छ। अब विवाहभन्दा पहिला माता अम्बिकाको पूजा गर्नको लागि माता रुक्मिणी जाँदै हुनुहुन्छ। यो भागवतको श्लोक हो माता अम्बिकाको। नमस्ये त्वम्बिके वीक्षणं स्वसन्तानयुतं शिवं भूयात् पतिर्मे भगवान् कृष्णस्तद अनुमोदताम्। माता अम्बिकाको मन्दिरमा पुगेर माता रुक्मिणीले प्रार्थना गर्दै हुनुहुन्छ, हे माता अम्बिका, म हजुरको चरणमा बारम्बार प्रणाम गर्दछु, साथमा हजुरका छोराहरूलाई पनि श्रीकृष्ण नै पति रूपमा मैले पाउन सकूँ, यही आशीर्वाद दिनुहोस्। यो श्लोकलाई गोस्वामीजीले पनि अनुवाद गर्नुभएको छ कि यदि कुनै कन्याले यो मन्त्रको सधैँ बसेर जप गरिरहन् भने 6 महिनामा विवाह हुन्छ, सुन्दर वर पाउँछिन् माता अम्बिकाको कृपाले। यी माताले के दिनुहुन्न? पुत्रम देहि धनम देहि यशो देहि दिशो देहि। भावनालाई परिवर्तित गरेर गोपाललाई मिलाइदिनु भन्दै माता अम्बिकाको पूजा गर्न जानुभएको छ माता रुक्मिणी। गोस्वामीजी भन्नुहुन्छ कि जय जय गिरिवर राज किशोरी जय महेश सुखचन्द्र चकोरी। रुक्मिणीजी भन्नुहुन्छ, हे माता अम्बिका, मेरो प्रणाम स्वीकार गर्नुहोस्। मेरो केवल एउटै आकाङ्क्षा छ, भूयात पतिर्मे भगवान कृष्णस्तद अनुमोदताम, कृष्ण नै पति रूपमा मैले पाम। यति भन्दै हुनुहुन्थ्यो, बायाँ आँखो फरफराउन थाल्यो। त्यसपछि के भयो भन्ने कुरा हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।